नमस्ते, धेरै धेरै अभिवादन। आज हामी 2077 साल माघ 27 गते भौमबार अथवा मङ्गलबारको राशिफल लिएर उपस्थित भएका छौँ। सन् 2021 फेब्रुअरी 9 तारिक रहेको छ र प्रमादिनाम संवत्सर सूर्य उत्तरायण। र आजको पञ्चाङ्गको बारेमा हामी विशेष कुरा गर्नेछौँ। माघ कृष्ण पक्षको त्रयोदशी तिथि 47 घडी 15 पला उपर चतुर्दशी तिथि रहेको छ। आज मूल नक्षत्र 21 घडी 45 पला उपर पूर्वाषाढा नक्षत्र रहेको छ भने आज पूर्वमा मूल नक्षत्रमा पूर्वमा चन्द्रमा, उपर चन्द्रमा राशिमा जानेछन् र आज चन्द्रमा पूर्वमा भएकाले यात्रा गर्न चाहने व्यक्तिले पूर्व र सगुन उपयोग गरेपछि उत्तरको यात्रा गर्न सक्नेछन् र अन्य दिशा जानेले पहिला त्यो तर्फ जानुपर्नेछ र आफ्नो गन्तव्यतिर पुनः जानुपर्नेछ भने आज हामी अब राशिगत रूपमा छलफल गर्दैछौँ। पहिलो राशि छ मेष राशि। मेष राशिका जातकले आज चन्द्रमाको गोचर विश्लेषण गर्दा शारीरिक मानसिक उत्साह, क्षमता, जोस, जाँगर, काममा रुचि बढ्नेछ, भाग्य वृद्धि हुनेछ। नयाँ काम गर्दा परामर्शबाट गर्दा काममा सफलता मिल्ला र सामाजिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। त्यस्तै अर्को राशि रहेको छ वृख। वृख राशिका जातकको आज सफलताको लागि हतारमा काम गर्नुहुने छैन। शिक्षामा धेरै मेहनत गरेर गर्दा सफल भइनेछ। त्यस्तै दैनिक आम्दानी पनि मध्यम खालको हुनेछ। वैदेशिक क्षेत्रमा गएका जातकहरूका लागि भने आज अलि राम्रो दिन देखिन्छ। अब अर्को राशि रहेको छ मिथुन। मिथुन राशिका जातकलाई आज वैवाहिक जीवनमा प्रेम, परिवारमा सन्तोष, आम्दानी बढ्ने, पुराना रोकिएका कामहरू बन्ने र प्रतिष्ठा बढ्ने अवसर छ। तर बोल्दा ध्यान दिएर बोल्नु पर्ने आवश्यकता देखिन्छ। त्यस्तै कर्कट राशिका जातकका लागि आज माता लक्ष्मीका कृपाले धनलाभ होला। वैवाहिक जीवनमा सन्तोष, घरमा नयाँ कामको थालनी हुन सक्छ। आम्दानी भने मध्यम रहला। वैदेशिक क्षेत्रमा गएका जातकका लागि पनि आज मध्यम छ। अर्को राशि रहेको छ सिंह। सिंह राशिका जातकका लागि आजको दिन काममा सफलता, कार्य सफलता होला। नयाँ काम सुरु गर्ने गर्दा बाहिरी व्यक्तिबाट पनि राम्रो सुझाव मिल्ला। त्यसैले सिंह राशिका जातकका लागि पनि आज दिन राम्रै छ। अब राशि फलको क्रममा कन्या, धेरै मेहनत र वाद विवादमा नफस्दा राम्रो। वैवाहिक जीवनमा पनि तनाव हुन सक्छ। त्यसैले आज प्रत्येक कन्या राशिका जातकहरूले कुनै पनि काम गर्दा सोचेर विचार गरेर अगाडि बढ्नु आवश्यक छ। अनावश्यक झमेलामा फस्नुभन्दा त्यो कुराबाट टाढै रहँदा राम्रो देखिन्छ। अब अर्को राशि रहेको छ तुला। समाजमा प्रतिष्ठा, आम्दानी बढ्ने, सरकारी नोकरी र वैदेशिक क्षेत्रमा लाभ हुनेछ।
आज तुला राशिका जातकका लागि भने धेरै राम्रो छ। त्यसैले धन, प्रतिष्ठा, मान, पारिवारिक सुख, सन्तोष, मिष्ठान्न भोजन सबै तुला राशिका जातकलाई आज हिजो अस्तिको तुलनामा वृद्धि नै हुनेछ। अब अर्को राशि रहेको छ वृश्चिक। मान्यजनबाट राम्रो सहयोग, भौतिक सुख सुविधामा उन्नति पर्ने योग देखिन्छ भने नोकरी, व्यावसायिक र वैदेशिक मार्गका व्यक्तिहरूका लागि पनि आज प्रगति उन्मुख दिन नै रहेको छ। अब त्यस्तै वृश्चिक राशि भौतिक सुख सुविधा हुनेछ। धनु राशिलाई पनि आज नोकरी राजनीतिमा सफलता मिल्ने, पराक्रम, नयाँ काम सुरु गर्ने। अब मकर राशि सामाजिक अपजस हुन सक्छ। सामाजिक काममा संलग्न आज नहुँदै राम्रो भयो भने पनि सतर्क हुन जरुरी छ र आफ्ना भाइ साथीबाट पनि पहिलाको तुलनामा त्यति सहयोग नमिल्न सक्छ, त्यसैले सजग भएर बस्नु आवश्यक छ। अब अन्तिम राशि रहेको छ मीन। समाजमा मान, आम्दानी, प्रतिष्ठा, योग्यता, दक्षता, पराक्रम, सद्भाव, समन्वय सबै कुराको वृद्धि हुनेछ। त्यसैले मीन राशिका जातकका लागि पनि आज राम्रो दिन रहेको छ। हस्त, अब म तपाईहरुलाई एउटा कुरा सानो अनुरोध गर्न चाहन्छु। मैले एउटा सानो ज्योतिषशास्त्रमा तपाईहरुलाई यहाँ जानकारी, सामान्य जानकारी दिने प्रयास गरेको छु र मेरो यो सानो प्रयासमा युट्युबमा गएर मेरो च्यानललाई सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुन यहाँहरू सबैमा म हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार।